नेपालको सत्ता राजनीतिमा आफ्नो सांसद संख्याको भरपूर उपयोग गरेका नेता हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। संसदमा कमजोर उपस्थिति रहे पनि ठूला दलहरूलाई आलोपालो उपयोग गरेर सत्ता राजनीतिको लाभ लिन सके पनि उनले आफ्नो पार्टीको सांसद संख्यालाई जादुको संख्या समेत भन्ने गरेका थिए। तर अहिले समय फेरिएको छ। उनको 32को जादु चल्न मात्र छोडेको छैन, उनी सत्ता राजनीतिबाट रिङ आउट भइसकेका छन्। ठूला दलको सत्ता समीकरण बनेपछि कतिपय पदीय भागबण्डामा समेत उनै दाहालको दल माओवादी केन्द्र कमजोर देखिएको अवस्थामा अहिले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको सांसद संख्या भने सत्ता गठबन्धनका लागि सञ्जीवनी बुटी बनेको छ। राष्ट्रिय सभामा जसपा नेपाल संख्या सत्ता गठबन्धनका लागि सञ्जीवनी बुटी जस्तै बनेपछि सत्ता पक्षमै रहँदा समेत उपेक्षामा परेका यादव र उनको पार्टीको बार्गेनिङ पावर समेत बढेको छ। काङ्ग्रेस सहितका दलहरूको सहकार्यबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 7 महिना पूरा हुन थालेको छ। यसपटकको सत्ता गठबन्धनमा काङ्ग्रेस एमाले मात्र होइन, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल पनि आबद्ध छन्। गठबन्धनमा रहेका कतिपय दल सरकारमा सामेल भए पनि जसपा नेपाल भने सरकारमा सहभागी छैन। ओली प्रधानमन्त्री भए यता भएका राजदूत लगायत अन्य भागबण्डामा समेत जसपा नेपाल सहभागी भएको थिएन। त्यसो त ठूला दलहरू सम्मिलित सत्ता समीकरणमा साना दलहरूको सहभागिता अनिवार्य समेत थिएन। त्यस्तै साना दलहरूलाई ठूला दल एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत सम्झने प्रयास गरेका थिए। खासै वास्ता नगरिएका तिनै उपेन्द्र यादवको याद ओली देउवालाई अहिले एकाएक आएको छ। अहिले सत्ता समीकरणका ठूला दल काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले आलोपालो फोन सम्पर्क मात्र होइन, भेटघाटको क्रम पनि बाक्लिएको छ। एउटा सांसद बटारिँदा समीकरण परिवर्तन हुने विगतको परिस्थितिबाट माथि उठेर ठूला दलको सहकार्य भए पनि साना दलको बार्गेनिङ पावर मात्र घटेको थिएन। ठूला दलहरूले वास्ता समेत गर्न छाडेका थिए, तर अहिले समय फेरिएको छ। कुनै समय ठूला दलको किनारामा परेका उपेन्द्र यादवको खोजी हुन थालेको छ। अहिले यादव देउबा ओलीले बोलाउन साथ बुढानीलकण्ठ र बालुवाटार पुगेका छैनन्, बरु यादवले गतिलो बदला लिएका छन्। आफूसँग बार्गेनिङ गर्नुपर्ने स्थितिमा देउबा ओलीलाई पुर्याएका छन्। काङ्ग्रेस एमाले 24 माघमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्ने तयारी साथ पेश गरेको 6 अध्यादेश त्यस दिन कार्यसूचीबाटै हटाइनु त्यही बदलाको परिणाम भएको राजनैतिक जानकारहरूको तर्क छ। अब थप बदलाबाट जोगिन देउबा र ओलीले यादवसँग बार्गेनिङ गर्ने जानकारहरूको भनाइ छ। यादव नेतृत्वको जसपा नेपाल सहमत भएको भए बिहिबार दुवै सदनबाट अध्यादेशहरू पारित गर्ने सरकारको तयारी थियो, तर यादवले अध्यादेशका विषयमा कार्यदल गठन गरेर सबै काम त्यसैले गर्छ भन्दै यस विषयमा देउबा ओलीसँग मौन रहेका थिए। यादव नेतृत्वको जसपा नेपालको 3 सिट बिना अध्यादेश अनुमोदनका लागि राष्ट्रिय सभामा सत्ता पक्षको बहुमत पुग्दैन। जसपा नेपालको 3 सिट ओली सरकारले जारी गरेका 6 अध्यादेशका लागि अहिले सञ्जीवनी बुटी बनेको हो। नेपाली राजनीतिको संसदीय अङ्कगणितमा माओवादी केन्द्रको 32 सिटको जादु चल्न छोडेको समयमा यादव नेतृत्वको जसपाको 3 सिटको जादुले ठूला दलहरूलाई बार्गेनिङ गर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ।